सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। यस्ता आमा बाबु शत्रु समान हुन्छन्। आजको शीर्षक, केही वर्ष अगाडिसम्म हाम्रो पाठ्य सामग्रीमा नैतिक शिक्षा अनिवार्य थियो। आज हाम्रो शिक्षित र सभ्य भनिएको समाजमा हाम्रो सरकारले, हाम्रो राज्यले नैतिक शिक्षालाई हटाइदिएको छ। कहीँ कतै ऐच्छिक रूपमा पठन पाठन हुन्छ, तर सरकारले नैतिक शिक्षा हटाइदिएको छ। त्यसैले आज हरेक व्यक्तिमा नैतिकताको अभाव छ, नैतिक शिक्षाको टड्कारो अभाव देखिन्छ अहिलेको पुस्तामा। कस्ता आमा बाबु शत्रु समान हुन्छन् त? कोही आमा बाबु भनेका भगवान समान हुन् भनिन्छ। आमा बुवा यस्ता व्यक्ति हुन्छन् अथवा आमा बुवा यस्ता हुन् जसले आफ्ना आमा अथवा सन्तान आफूभन्दा सफल भएको हेर्न चाहन्छन्। प्रत्येक आमा बाबु यस्ता हुन्छन् अथवा आमा बाबु यस्ता व्यक्ति हुन् जसले आफ्नो सन्तान आफूभन्दा सफल भएको हेर्न चाहन्छन्, आफूभन्दा खुसी भएको हेर्न चाहन्छन्, आफूभन्दा प्रसिद्ध भएको हेर्न चाहन्छन्, सुन्न चाहन्छन्। आमा बाबुले नै छोराछोरीका लागि सबै कुरा त्याग्छन्। त्यसैले त आमा बाबुलाई देउता समान भन्ने गरिन्छ। शिवपुराणमा पनि बाबुआमाको महिमालाई बुझाउँदै आमा बाबु संसारका सबैभन्दा महान हुन् भनेर व्याख्या गरेको छ। भगवान शिवले आफ्ना दुई पुत्र गणेश र कुमारलाई दक्षता अथवा बुद्धि परीक्षण गर्नका लागि एउटा परीक्षा लिए। कसले चाँडो पृथ्वीको फन्को लगाएर आउँछ उसैले यो बाजी जित्छ, म उसलाई वरदान दिन्छु भनेर भन्नुभयो। बुझ्नुभयो नि? भगवान शिवले आफ्ना दुई सन्तानलाई गणेश र कुमारलाई जसले यो पृथ्वीको परिक्रमा गरेर सबैभन्दा पहिला मेरो अगाडि आउँछन् उसलाई म मेरो वरदान दिन्छु भनेर भन्नुभयो गणेश र कुमारलाई। कुमार आफ्नो वाहन मयूरमा चढेर तुरुन्तै पृथ्वीको फन्को लगाउन थाल्छन्। उनी मयूरमा चढेर पृथ्वीको फन्को मार्न हजारौं माइलको यात्रा उनले सुरु गरे। अब यता गणेशलाई पर्यो फसाद। गणेश आफ्नो वाहन मुसामा चढेर पृथ्वी फन्को लगाउन समर्थ हुँदैनन्, सक्दै सकेनन्। ठुलो अजङ्गको भुँडी, त्यसमाथि वाहन पर्यो मुसो। अन्तत उनले आफ्नै माता पिताको फन्को लगाउँछन्। मेरा भगवान भनेको, मेरो सबै थोक भनेको तपाईँ हो, यो पृथ्वी भनेको, यो आकाश भनेको, यो वायु भनेको, यो धरती भनेको हजुर नै हो भनेर बाबुआमाको परिक्रमा गणेशले गर्छन्। अन्ततोगत्वा जित गणेशकै हुन्छ। धार्मिक हिसाबले जेसुकै भए पनि यो कथाले आमा बाबुको महत्त्व दर्शाएको छ। छोराछोरीले सबैभन्दा श्रद्धा गर्न लायक पात्र भनेकै आमा र बुवा हुन्। तर के तिनै आमा बाबु सन्तानका लागि शत्रु समान हुन सक्छन्? आचार्य चाणक्यले यस सम्बन्धमा केही कुरा बताएका छन् जो व्यवहारिक र त्यसलाई मान्छेले जीवनमा कुनै पनि बेला प्रयोग गर्न सक्छन्। आचार्य चाणक्यले आफ्नो नीतिमा यस्ता व्यक्तिको बारेमा बताएका छन् जुन कुरा म यो भिडियोमा चर्चा गर्न गएको छु। कस्ता आमा बाबु शत्रु समान हुन्छन् त? जसलाई प्रत्येक सन्तानले भगवान मानेर पूजा गर्न जरुरी छ, उनै आमा बाबु कसरी शत्रु समान हुन्छन् त? कुन कुन कारणले हुन्छन् म आज तपाईलाई यो भिडियोमा बताउन गएको छु। चाणक्यले बताए अनुसार ऋण लिने वा आफ्ना सन्तानलाई ऋणको भार बोकाउने पिता शत्रु समान भनेर भनेका छन्। आचार्य चाणक्यले चाणक्य नीतिमा, आफ्नो पुस्तक चाणक्य नीतिमा आफ्ना सन्तान दर सन्तानका लागि ऋणको बोझ बोकाएर जाने बाबु भनेका शत्रु समान हुन् भनेर भनेका छन्। एक पिताको धर्म आफ्नो बाल बच्चालाई राम्रो ढङ्गले लालन पालन गर्नु हो। यदि पिता स्वयं ऋणको बोझ झेल्दैछ भने बच्चाका लागि अझ त्यो कष्टदायी हुन्छ। यदि पिताले ऋण चुकाउन सकेनन् भने त्यो बोझ बच्चाको टाउकोमा थोपरिन्छ। यस्ता पिता शत्रुभन्दा कम नहुने चाणक्यले बताएका छन्। आफ्ना सन्तानलाई सही रूपमा शिक्षा दीक्षा नदिलाउने पिता पनि शत्रु समान वा शत्रु बराबर हो भनेर चाणक्यले चाणक्य नीतिमा व्यक्त गरेका छन्। बुझ्नुभयो नि? त्यसैले आजको समयमा सन्तानका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो शिक्षा र दीक्षा अति नै महत्त्वपूर्ण मानिन्छ। यो कुरालाई बुझ्न जरुरी छ। त्यसैले जसले बाबु आफ्ना छोराछोरीलाई ऋणको बोझ थुपारेर जान्छन्, जुन बाबुले आफ्ना सन्तानलाई, आफ्ना छोराछोरीलाई उचित शिक्षा र दीक्षा दिँदैनन्, ती बाबु शत्रु समान हुन् भनेर चाणक्य नीतिले भनेको छ।
अब कस्ती आमा शत्रु बराबर हुन्छन् त म बताउँछु। यो पनि भिडियोमा चर्चा भइरहँदा, कुरा भइरहँदाखेरि आमाको प्रसङ्ग पनि आउँछ। बाबु भनिसकेपछि बाबु पछि आमा अथवा आमा पछि बाबु, जे भने पनि कतिपय आमा आफ्नै बालबच्चाको लागि समान हुँदैनन्। उनीहरू आफ्नै कोखको बच्चालाई पनि भेदभाव गर्छन्। उनीहरू आफ्नो बच्चालाई सही हिसाबले हेरचाह गर्दैनन्। यस्तो महिला अथवा यस्ती महिला आफ्ना बच्चाका लागि घातक हुन्छ। पति बाहेक अन्य पुरुषसँग सम्बन्ध बनाउने माताले घर परिवारलाई तहस नहस बनाउँछ। यस्ती आमा पनि सन्तानका लागि शत्रु बराबर हुन्छन् भनेर चाणक्य नीतिमा आचार्य चाणक्यले व्यक्त गरेका छन्। परपुरुषसँग सम्बन्ध बनाउने, आफ्नो सन्तानलाई बराबर स्नेह नदिने, एक सन्तान र अर्को सन्तानबीच भेदभाव गर्ने आमा पनि शत्रु समान हुन्। त्यसैले हरेक सन्तानलाई आफ्नो मुटुको टुक्रा बराबर, प्रत्येक सन्तानलाई बराबर रूपमा बुझ्न जरुरी छ। अब सन्तानको प्रसङ्ग, बाबुआमा मात्रै खराब, बाबुआमा मात्रै मूर्ख, बाबुआमा मात्रै शत्रु। अब कस्ता सन्तान शत्रु बराबर हुन्छन् त? अब म छोराछोरीको प्रसङ्ग जोड्छु। खराब आमा बुवा मात्र सन्तानका लागि शत्रु हुँदैनन्। कतिपय सन्तान पनि आमा बाबुका लागि शत्रु बराबर हुन्छन्। ती सन्तानले आमा बाबुलाई सन्तोष र सुख होइन, पीडा र कष्ट दिन्छन् जिन्दगीभर। चाणक्यका अनुसार मूर्ख सन्तान कुनै पनि मातापिताका लागि शत्रुभन्दा कम हुँदैनन् भनेको छ। यदि कुनै परिवारमा यस्तो सन्तान जन्मिएमा जीवनभर दुःख र कष्ट मात्रै हुन्छ भनेर व्याख्या गरेको छ। बुझ्नु पनि, यस्ता सन्तान शत्रु बराबर हुन्छन् बाबुआमाका लागि। बाबु जसले ऋणको बोझ बोकाएर जान्छ सन्तानको नाउँमा, ल अब मैले गर्न सकिनँ, तेरो जिम्मा हो भनेर ऋणको भारी बोकाइदिएर छोडिदिन्छन्, त्यस्ता बाबु शत्रु समान हुन्छन्। जसले अब यो ऋणको कुरा गरिरहँदा फेरि फरक कुराहरू आउला। कहिलेकाहीँ कस्तो हुन्छ भने त स्वयं तपाईँकै लागि भनेर ल्याएको ऋण हुनसक्छ, सन्तानकै खुसीका लागि भनेर ल्याएको ऋण हुनसक्छ, है, सन्तानकै शिक्षा र दीक्षाका लागि भनेर ल्याएको ऋण हुनसक्छ। यसले चाहिँ फेरि फरक कुरा ल्याउँछ है। जसले आफ्नो स्वार्थका लागि, जुन बाबुले आफ्नो खर्चका लागि भनेर छोराछोरीलाई ऋण बोकाइदिन्छ, त्यो कुरा गलत भनेको है। तपाईँले यसरी बुझ्नुहोस्। फेरि छोराछोरीकै भविष्यका लागि कहिलेकाहीँ ऋण लिएर उनीहरू नै सफल हुन्, उनीहरू नै दक्ष बनुन्, उनीहरू नै असल बनुन्, उनीहरूले राम्रो शिक्षा दीक्षा ल्याउन् भनेर ऋण लिएको तिर्न सकेनन्, त्यहाँ बाबुको के दोष? त्यसमा चाहिँ यो कुराको अर्थ लाग्दैन। अर्थ कहाँनिर जोडिन्छ भने जसले आफ्नो निजी प्रयोगका लागि ऋण लिएर त्यसको जिम्मा, त्यो जिम्मा छोराछोरीलाई लगाइदिन्छन्, ती बाबु शत्रु समान हुन्छन्। जसले पितालाई छोडेर परपुरुषसँग यौन सम्बन्ध बनाउँछिन्, जुन आमाले सन्तान सन्तानबीच भेद गर्छिन्, ती आमा के हुन् त? शत्रु बराबर हुन्। दोस्रो नम्बर। अब तेस्रो नम्बरमा जुन सन्तान मूर्ख निस्किन्छ, अरूका कुरा सुन्दै सुन्दैन, बाबुआमाको मर्यादा गर्दै गर्दैन, आफूलाई जे मन लाग्छ त्यही गर्छ, आफ्नो खुसीलाई नै सबै थोक ठान्छ, त्यस्तो सन्तान मूर्ख तुल्य हुन्छ। कुनै पनि मातापिताका लागि त्यस्तो सन्तान शत्रुभन्दा कम हुँदैन। यदि कुनै परिवारमा यस्तो सन्तान जन्मिएमा पनि खालि दुःख र कष्ट मात्र दिन्छ। अथवा आमा बाबुलाई सन्तोष र सुख नदिने त्यस्तो मूर्ख सन्तान पनि शत्रु बराबर हो भनेर चाणक्य नीतिमा व्याख्या गरेको छ। यही कुरा, तीनटा कुरा मैले शीर्षकले एउटा कुरा बोले पनि तीनवटा प्रसङ्ग मैले यो भिडियोमा जोडेँ। आफ्नो हामी अपेक्षा बाबुआमाबाट जति गर्छौँ नि, मेरा बाबुआमाले राम्रो स्कुल पढाइदिएनन्, राम्रो कलेज पढाइदिएनन्, हैन, राम्रो मैले रोजेको विषय लिएर पढ्न पाइनँ मैले, जुन कारणले गर्दाखेरि म पछाडि परेँ। हामीलाई विभिन्न आरोपहरू लगाइदिएका हुन्छौँ नि, मलाई मेरा लागि बाबुआमाले सम्पत्ति कमाइदिएनन्, जोडिदिएनन्, जुन कारणले गर्दाखेरि म राम्रोसँग अगाडि बढ्न सकिनँ, मैले राम्रो प्रगति गर्न सकिनँ भनेर हामी बाबुआमालाई जति आरोप लगाउँछौँ नि, त्यत्तिकै तपाईँको काँधमा पनि जिम्मेवारी आउँछ कि तपाईँले बाबुआमाप्रति कतिको कर्तव्य पुरा गर्नुभयो त? तपाईँको कर्तव्य के हो त बाबुआमाप्रति, कहिले सोच्नुभयो? हामी जति अपेक्षाकृत रहन्छौँ नि, त्यतिकै आफ्नो कर्तव्य परायणता पनि भुल्न भएन। जति अधिकार खोज्छौँ नि, त्यतिकै दायित्व पनि, कर्तव्य पनि बुझ्न जरुरी छ हामी हरेकले। आज बाबुआमा भनेका बोझ भएका छन् सन्तानका लागि। जब हामी कमाउने हुन्छौँ, जब हामी रमाउने हुन्छौँ, हैन, त्यसपछि बाबुआमा भनेको घाँडो लाग्छ हामीलाई। तर त्यही सन्तानको खुसीका लागि आफ्ना आमा बाबुले, तिनै बाबुआमाले कति तिलाञ्जली दिए भन्ने कुरा उनीहरूले कहिल्यै पनि सोच्दैनन्। जब आफ्ना सन्तान हुन्छन् र सन्तानले त्यही व्यवहार गर्न थाल्छन्, त्यति बेला बल्ल महसुस गर्छन्, जुन बेला धेरै ढिलो भइसकेको हुन्छ। त्यो स्थितिमा पश्चाताप बाहेक केही पनि हुँदैन हामीसँग। त्यसैले सोच्न जरुरी छ। मूर्ख नबनौँ, शत्रु नबनौँ, मूर्ख बाबु बन्ने प्रयत्न पनि नगरौँ, मूर्ख आमा बन्ने प्रयत्न अथवा शत्रु समान बाबु, शत्रु समान आमा र शत्रु समान सन्तान बन्ने प्रयत्न तपाईबाट कहिल्यै पनि नहोस्। यही अपेक्षा राख्दै मैले यो भिडियो तपाईँका लागि तयार पारेको हुँ। तपाईँलाई मनमा लागेका कुराहरू तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हेरिदिनु भयो, धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकको बेल आइकन थिचिदिनु होला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँसम्म आइपुग्छ, त्यो खबर प्राप्त हुन्छ। मन परेमा लाइक, सेयर र कमेन्टको आशा पनि राख्दछु। तपाईँको जय होस्, तपाईँको प्रगति होस्। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।